ज्यूले गाउनुभएको साह्रै मिठो एउटा गीत सङ्गीतको लेभलको गीत थियो। त्यही पनि एउटा नयाँ सिङ्गर समृद्धिले यसरी एउटा पर्फेक्ट गीत गाउँदा साह्रै खुसी लाग्छ। नेपाली गीत सङ्गीतमा अहिले राम्रो राम्रो प्रतिभाहरू आउनुभएको छ। उहाँलाई मेरो तर्फबाट सायरी भनेको चाहिँ शक्ति मिलोस्, बल मिलोस् र आशीर्वाद मिलोस् भन्ने हो। र म तपाईँहरूलाई त्यही उनले यो चाहिँ अन्जु पन्तजीको थियो। अब चाहिँ ओरिजिनल उनले उनकै स्वर मसँग गीत गाएर गीत सुनाउन चाहन्छु। हाई डार्लिङ, हाई कान्छी, यता। Thank you. यति राम्रो बच्ची छोरी कसको हो? ड्याडी त ठिकै ठिकै छ त छोरी। म जिस्किरहन्छु, सरी रुबेन सर। सो यति राम्रो ड्याडीको छोरी यति राम्रो, हामीलाई अझै ऊर्जा दिनुभयो स्टेजमा आएर। तपाईँहरूले झन् ऊर्जा दिनुभएको छ। अझै पछाडि ताली पिट्नु भने झनै ऊर्जा हुनेछ। सो यो किनकि यो एकबारको जुन यो जाँदा जाँदै ट्रेनमा हुनु पनि सकिन्छ होइन। सो कस्तो हुँदैन, त्यस्तो नहोस्। जस्तो पोखरा हिँडेको मान्छे हेर्नुहोस् त, 72जना गाह्रो हुन्छ। त्यो कारणले जति चाहिँ आज जिन्दगीलाई मनोरञ्जन गरौँ, पैसाको पछि मात्र पनि नकुदौँ, पैसाको लागि कुद्नुपर्छ, सरी यो भने। सो पैसा पनि चाहिन्छ, it's needed to be money, money means त्यस्तो चाहिन्छ, तर धेरै त्यसकै पछि आज हेर्नुहोस् न, यत्रो प्रतिभाले ऊ बच्चाले यस्तो इन्जोय गरेको छ, भरे कति मिठो घरमा सुत्छिन्, किनकि उसले इन्जोय गरेको छ नि त, अनि घरमा सुत्ने हो नि त। भरे घर आउनु कति ऋण, को गर्लफ्रेन्ड, को केटी निन्द्रा लाग्दैन ब्रदर। सो इन्जोय गरौँ, निन्द्रा लाग्छ। उनकै ओरिजिनल गीत एक कान्छालाई ट्र्याक नम्बर 23। त्यसपछि म हाम्रो टाइम छ भने हामी गर्छौँ। सो क्या किन यो बनिनुहोस्, तपाईँ निक्लिनुहोस्, म हामी सुन्दैनौँ।
सबैजनाको हात माथि।